वातावरण भएको रहेछ कि।
गुड मर्निङ सबैलाई।
Good morning.
आज चाहिँ काठमाडौँ आएको अर्को दिन होइन रे?
Next day.
के रहेनछ घरमा?
के सब्जीहरू रहेनछ, बटुको रहेनछ, कप रहेनछ।
कप त छ।
ए, कप चाहिँ सानो छ, तर ठुलो ठुलो हामी जस्तो खान्छौँ नि त्यस्तो चाहिँ रहेनछ।
हामी किन्न गएको नि।
जाँदैछौँ।
हामी जाँदैछौँ कप र बटुको किन्नु।
नाइट ड्रेसमै जान्छौँ क्या बजार पनि।
ए लाएर सुतेँ म त। आज त नाइट ड्रेस लगाएर सुत्न पनि सक्दिनँ, गर्मीले काठमाडौँमा जाडो त यत्रो जाडो गर्मी पो रहेछ।
कफी हाउस कस्तो शान्त।
चढ्नै पाइँदो रहेछ यहाँनिर। गाइजहरू, यस्तै छ हाम्रो काठमाडौँको अपडेट। अब एकछिनमा घर आइपुग्छ, यहाँ बजार हो।
खाना खाएर उठेर खानासाना चाहिँ बनाइसकेको।
आमाहरूलाई लिएर आउने, त्यहाँदेखि आज कहाँ जाने थाहा छैन। आमाहरू घुम्नु जाने भने जाने, नजाने भने पनि घरैमा रेस्ट गर्ने होइन।
फ्रुट्सहरू लगिदिने नानीहरूलाई, फ्रुट्सहरू।
फ्रुट्स त लाने कि, तर सोधौँ न यहाँनिर
उहाँ हो, उहाँ जाउँ न हिँड्दै हिँड्दै आउँ।
यहाँ छ।
म चाहिँ एकदम घरकै लुगामा हिँडिरहेको छु। उ यहीँ रहेछ है भाँडाकुँडा पसल।
ओके छ, भेटिहाल्यो हो। यहाँनिर आइएको छ भाँडाकुटीकोमा।
दुईटा चुला भएको।
अब एउटा रुमको कता कता मेरो
दिनको कति?
द्वारिका होटल चाहिँ यो रहेछ नि त साथीहरू। अनि
द्वारिका होटल 40,000 दिनको।
पर नाइट 40,000 चाहिँ।
के हुन्छ त यो 40,000को होटलमा चाहिँ के छ अरे त भनिदिनु न अलिकति थाहा भएको अनुसार। हामी त अनि उयो छेउमा पनि जान सक्छ।
ए नजिकै रहेछ यो, यहाँ आउनु म बिहानै कुदेर आउनु पऱ्यो।
अब यहाँ चढेर पुग्छ माथि।
होइन, अलिक पर त झ्याप्पै छ नि त, यहाँ अलिकति मात्रै यस्तो रहेछ क्या।
यहाँ राइट कि लेफ्ट हुनु
एकछिन ल, राइट भन्दैछ कि लेफ्ट भन्दैछ यसले त फेरि। यहीँ हो क्या, यहीँ त रहेछ त।
ए त्यसो भने त म चिकन चाहिँ भोलि त आउनुपर्छ है।
हिँडेरै आउँदा नि आइपुगिन्छ।
होइन, नानी बोकेर
हिँडेरै चाहिँ नगरौँ, दिलेनले नानी बोकिदिन्छ, दुइटा हो भने चाहिँ आउँछौँ होइन, नत्र भने चाहिँ
होइन होइन, हुँदै आएको मान्छे बोक्नु पर्यो, भित्र पस्नु भित्र गाडी आइपुग्नु।
लाङसाङ चाहिँ बोक्दिनँ।
ए विदेश गयो भने त उयो भन्छ, ठुल्ठुलो बोक्नुपर्छ।
नानी नानीहरू
नानी होइन, सामानहरू कति कति हेभी हुन्छ।
ए होइन, सामान ए मान्दैन नि त, कुदाइ कुदाइ सामान तान्छ नि त बरु।
जोन माङसामको यहाँ सरकारी भवनहरू निर्माण कत्रो ठुलो ठुलो बिल्डिङहरू बनाएको रहेछ नि त।
ए होला नि त भवनमा।
हो त नि।
ए अब यहाँ चाहिँ अब सरकारी भवनहरू निर्माण गर्छन्, नत्र भने पार्कहरू बनाइदिन्छ, हो त्यस्तैहरू गरिदिन्छ।
ऊ छुनाको फुल आयो।
ए हो त रहेछ त।
सबका छुनाको फुल भनेर
फुल त छुनाको फुल त
यहाँ त
यहाँ राम्रो छ नि।
खै
एकदम फुलमा फोटो खिच्नु अरे मान्छे तल फुल छ कहाँ।
वास्तै गर्नु।
मान्छे बिहा बाजे बोजू
माङसामको बाजे बोजू आइपुग्नु भयो। मैले उहाँलाई अघि देखेको, तपाईँले वास्तै ल।
नमस्ते गर्नु। यसरी नमस्ते। उता बाजेलाई नमस्ते।
कति वर्ष पछाडि भेट भयो भन्नु त?
भाइ त ल आइपुग्यो। 3 वर्ष खै दिनु आमा गरौँ छ खै ल्याउनु म लिनु बोकेर बुझ्नु उता बाहिर छ। आउनु नि आउनु।
म चाहिँ कतिको मोटी हुनुहुन्छ भनेर सोध्छु त फेरि। अनि बोजूले माया गर्दा त ए त्यस्तो भन्नु हुँदैन नि अम्ला। माया गर्नु कि नगर्नु? तिमीलाई माया गरौँ छु ल माङसाम, म गर्छु ल तिमीलाई। आऊ म गर्छु तिमीलाई।
ए यो काटेको त यत्रो पो भएछ।
माङसाम चाहिँ यहाँ बाजे बोजूसँग बसिरहेछ। उसको अलिअलि दाग देखिँदैछ नि आमा।
यसमा पनि गर्दैन मान्छे के गरेको भरे।
यो चाहिँ जतै जाँदा पनि लुगा धुनै पर्छ क्या, यहाँ साबुन किन्न आइरहेको छु। अनि हामी बसेको यो हो, राम्रो छ वातावरण चाहिँ, एकदम शान्त वातावरण छ। अब एकछिन लुगा धुन्छु, अघि बिहान पनि धोएको लुगा, अलिकति लुगा धुनु पर्यो। यस्तो राम्रो छ क्या, पिसफुल इन्भाइरोमेन्टमा बसिरहेछौँ। टक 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 जान्छौँ। अनि यही फ्लोर हो हाम्रो।
गाडी यहाँ छ।
खोलाको किनारै किनार जाँदैछौँ र गोदावरीको लागि, गोदावरी बगान, गोदावरी बगान, गोदावरी बगान होइन, गोदावरीसम्म।
गाडी हो
तर यहाँ त लास्टै ठुलो पुल बनेको रहेछ त, हाम्रो गाडी त जाँदैन होला है मुनिबाट, के होला अवस्था?
गोदावरी। यहाँदेखि अरू अरू।
अर्को बाटो छैन नि?
छिर्छ।
Slight right onto Rudramati Marg.
छिर्छ होला।
छिर्छ रहेछ
होइन है, अल्गो न अल्गो छ गाडी त, छिर्छ कि त्यतिकोमा अड्क्यो भने चाहिँ।
कि छिर्दैन? ल अहिले छिर्दैन कि क्या हो दिलेन?
होइन होइन, एकछिन है।
Slight right onto Rudramati Marg.
एकछिनै यहाँ अल्झिनु भन्दा चाहिँ
छिर्छ होला कि? छिर्छ बाउ?
छिर्छ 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 हौ, छिर्छ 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 हौ, छिर्छ, हिँड्नु न। ए रे छ, छिर्छ। यहाँ चाहिँ यस्तो रहेछ कि झन्डै छिर्दैन जस्तै लाग्यो नि त हाम्रो गाडी, तर छिर्दो रहेछ। होइन छिर्दो रहेछ, तर कति योभन्दा अग्लो गाडीहरू चाहिँ त्यहाँ ठोकिएर उयो भइरहेको थियो है। तर
दाजुले त फेरि डाइलग दिन्छ होला नि त, अस्ति 5 लाख बनाएर बनाएको फेरि हान्यौ भने।
नहेरी।
In 200 meters, turn left onto Ahmed Marg Baba Saint Shrestacharya Street.
टाउको टाउको।
हाम्रो गाउँमा चाहिँ टन्नै यसको बोट छ क्या।
हो, संसार नगर न नानी, गाडी अब ल राख। ए हेर्नु न, यसलाई त नि अहिले म बनाउँछु न। ल।
अमिलो रहेछ।
खाने अमिलो छोड्यो। ल अहिले ल भयो। अमिलो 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 यहाँ राख, यी खाऊ अमिलो। भिटामिन सी पाउँछ यसले, भिटामिन सी खाऊ। के हो बच्चाले क्या हो? उयो हेऱ्यौ रेणु, डेस्टिनेसन कति? ओहो,
हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ काठमाडौँ बसेको तेस्रो दिन होइन। यहाँनिर चाहिँ सिटमा हामी दुईजना बाँध्दैछौँ क्या, अगाडि म बस्ने र को बस्ने भनेर।
आयो
बहाना चाहिँ लास्टै राम्रो गरेको थियो तर पाएन। बमिट आउँछ म अगाडि अरे कि
हो त, वाकवाक आउँछ नि त। अनि कस्तो अघि पनि कति साह्रो परेको हो त, साँच्चै हो।
म चाहिँ फुल खिच्ने भनेर अगाडि बसेको छु।
गचक गचक, मलाई चाहिँ भमिटै आउँछ अनि।
अनि यहाँ माग्छ मेरो फुल देखाउनु ल भरे, चुनाको फुल कुन हो देखाइहाल्ने।
हस् भन। ए त्यो त फुलतिर जान्छ कि जाँदैन नि अब आज त?
जाँदैन तर नि त्यो बाटैभरि छ क्या।
ए अँ,
ल ल त्यही भएर अनि म चाहिँ यहाँ अगाडि बसेको छु होइन।
Bye bye
bye bye. हामी बसेको यो हो होटल, के अरे होटल भन्दा पनि अपार्टमेन्ट।
बाई बाई, बच्चा गर्नु नाना लिएर आउँछु भने बहिनी।
ल जाँदैछौँ यतिखेर होइन बजार हुँदै, अनि हामी चाहिँ एयरपोर्टसम्म जाँदैछौँ।
सुनाको
एयरपोर्टमा चाहिँ आउँदै हुनुहुन्छ मामा पापा निनामा हेङ्खामा, अनि मेरो बेबो आउँदै हुनुहुन्छ। त्यो लिँदै।
छुनाको त
अनि ओ चुनाको फुल आयो, चुनाको फुल आयो, तर यति नै रहेछ चुनाको फुल। अनि मेरो माङसामले पनि थाहा भइसक्यो क्या यो फुल चाहिँ मेरो फुल हो भनेर, उसले देख्नु हुँदैन चुना फुल भन्नु थालिहाल्छ। अनि जाँदै गरेको यहाँ अलिअलि सपिङ गर्ने, अनि अब भरे आमाहरू आइपुगेपछि हस्पिटल पनि लानु छ नि त। अब एकदम अब कुन हस्पिटल हुन्छ, वीर हस्पिटल लाने चाहिँ भनिरहेको छौँ। के हुन्छ हेरौँ। एक्साइटेड हुन्छ होला माङसाम निनामा हेङ्खामा भेट्दा, नाना बहिनी भेट्दा कस्तो गर्छौ भन त? के गर्छौ? गर्छौ? हग गर्छौ कि गर्दैनौ? ए अनि चुचु पिपीलाई के गर्छौ? सेवा गर्छौ?
भुइँसरी सेवारो।
ल पैसरी सेवा गर्छ अरे उसले चाहिँ। अनि नाना र बहिनीलाई चाहिँ माया गर ल। माई काठमाडौँको यही जाम यस्तै हुन्छ क्या, जाम भनेको चाहिँ गणेश लापुङ।
छोरी कस्तो खिचिदिनु पऱ्यो। हेलो।
निनामा हेन्खामा यहाँ यता यहाँ आउनु बस्नु
हजुर,
माङफ्रामले चाहिँ यहाँ नाना र बहिनीलाई लुगा छानिदिइरहेछ।
कति गोटा अरे? 1000 रुपियाँ।
1000 रुपियाँ मिलाएर दिनुहुन्छ। यति नै एउटा मात्र कलर हो।
कतिवटा छ? अर्को पनि छानिदिनु एउटा।
के हो बिग्रेको?
लुगापत्रा तिम्रो आफ्नै यो राम्रो छ। कति रुपियाँ हो यसको? सेम प्राइस हो? ए ल।
पऱ्यो मेरो ब्याग। कहाँ जानुभएको छोरी भन्नु त? झऱ्यो तपाईँको। कहाँ कुद्नु भएको? ए ए छोरीहरू कहाँ हिँड्यो हौ छोरीहरू? हाम्रो नानीहरू। मेरो छोरीले चाहिँ के खायो खायो, यस्तो बन्दुकको गोली जस्तो के खायो खायो हो। खेलिदिनु डस्टबिन। यो खोलिदिनु। के हो छोरी? पारा पारा के हो? पारा पारा मिलेन, यो कान्छीको पारा मिलेन। अरे फाइट पो खेल्छ त हौ, फाइट पो खेल्छ त दुईजना। हानान गरिहालौँ त दुईजना, कसले जित्छ? कसले जित्छ हानान गर्नु त? म हेर्छु। चारजना। मेरो छोरी पनि बाठी भइसक्यो मान्छे। ल छोरी छोरी फोटो खिचिदिन्छु, आउनु। Bye bye. ल राम्रोसँग जानु ल। ल जाउँ जाउँ, म पनि आउँछु आउँछु। राम्रोसँग जानु ल। फोटो हो र यहाँ बेबीहरूको निकाल्नु ल। लाउनु त सिट बेल्ट छोरी। निनामा सिट बेल्ट लाउने के बुझ्यो? राम्रोसँग लाउनु नि फेरि
के
सिट बेल्ट। ल म अब सिकाउ। काठमाडौँ आइपुग्यो, काठमाडौँ आइपुग्यो।
यहाँ आएर बसेका गाउँबाट आएका मान्छे परिवर्तन हुन्छ त। 8-10 वर्ष भइसकेपछि यहाँको त्यस्तै भइहाल्छ, त्यस्तै भइहाल्छ।
ल आयुष भाइ, मलेसिया लाग्यो मलेसिया।
निनामा खामालाई लिनु आएको छौँ। गाडी आएको छैन, आउँदै होला। ए त्यता जानु मिल्दैन भाइ। भाइ उही बसमा होला।
हो यो नानी आयो, नानाहरू यहाँ बसमा आयो, नानाहरू बस हो त बुद्ध आयो, बुद्ध एयर आयो, बुद्ध एयर आयो, बुद्ध एयर आयो, यहीँ आयो हाम्रो मामाहरू।
अँ घुमाउँछ होला। ए त्यही उता नजाऊ।
यहाँ छैन रहेछ।
आउँछ। ए अँ, दुईटामा आँटिहाल्छ नि। नानाहरू आउनुभयो, यसरी ऊ निस्किँदैछ निस्किँदैछ। झऱ्यो झऱ्यो झऱ्यो। ऊ नाना चाहिँ अघि पुग्यो उता।
ला गयो उता। ल ल ल ल, मामा देख्दैन त इङ्कुले त अनि। ल चुचु खै चुचु, घरमा घरमा घरमा। त्यहाँ नछुनु, त्यहाँ नछुनु, कालो लाग्छ, अघि नै कालो लागेको हो। ओइ नाना, कपाल त पैसाको रबरले। लु जाउँ, कोही भारी निकाल्नु। के के छ भारी? दिलन बाहिरै छ। अनि रबर थिएन?
छिटो हिँड न, ऊ छोरा चाहिँ उठ्नु दिएन होला। जाडो छ नि त आमाहरूकोमा छोड्नु। अब रिभ्यू यहाँ आऊ सुन्नु। आमा, दुइटै सब्जी खानुभयो?
हाम्रोमा त असारमा त झरेपछि सफा।
ठिक छ भन्नुहोस् त।
कुन
म
यो के सब्जी हो यो?
कुन सब्जी मिठो छ भन्नु न।
यो नचिनेको सब्जी मिठो भयो कि भएन?
यो के हो र यो?
त्यो पनिर हो, दुधको बनाएको पनिर।
ए
दुधको खानु भएको छैन नि पनिर? कस्तो छ?
मिठो छ,
मिठो छ? यो यता ओल्लो कटहर कुन मिठो छ दुइटामा?
यो मिठो छ। यो त हिजो खाने हो,
थोरै चाहिँ कुन मिठो छ?
यो होला।
मैले मगाएको
म त कटहर राम्रो लाग्छ कि सब्जी त।
दुइटै बराबर छ, मिठो छ, दुइटै बराबर छ।
हो, बराबर छ भन्नुहुन्छ भनेको। आमाले पनिर खानु भएको थिएन नि? ए, यो चाहिँ दुधको हो।
यो त देखेको पनि छैन मैले त।
हाम्रो चाहिँ यता के हो, साधुहरूको मासु भन्छ कि त्यो चाहिँ साधुको मासु।
यो त हामीले त देखेको नि। ए यो बुढाले त खाला नि, मैले त देखेँ।
पापाले ए बाउले खानुभएको पनिर कहाँ खानु?
यो र यो त हामीले देखेको देखेको खाएन, देखेको हो।
ए अँ,
ए त्यसो त यहाँ पनिर बनाउने चलन छैन।
छैन नि।
छैन।
अनि गाउँमा त हाम्रो त बनाउँछ नि आमा, गाईको दुधको मिठो हुन्छ।
हाम्रो दुध पायो त जति पनि खान्छ त्यसै।
ए त्यतिकै दही बनाउनुहुन्छ होला? दही चाहिँ दही घिउ नि दुध।
दही खान्छ, घिउ दुध त्यति खान्छ।
अँ, ए, पापाले खाइरहनु भएको छ।
यो त हुन्न नि त।
आमाहरूले
अहिले त दुधको भन्दा यो पनिरको पो बढी दाम भएको, त्यत्तिकै भनौँ न।
कम्ती महँगो छैन, 900 रुपियाँ केजी आमा। मासु कसरी केजी छ कुखुराको मासुहरू?
यो है उता त त्यो ब्रोइलर कुखुरा 600, लोकललाई कति भन्छ, 1200 भन्छ होला।
600, 1200। ए लोकलभन्दा चाहिँ अलिक कम्ती रहेछ। 900 रुपियाँ केजी पर्छ पनिर चाहिँ।
म त कस्तो मासु जस्तो छ भन्छ।
यो बनाउनु कि।
अँ, यो बनाउनलाई त अलिक मेहनत गर्नुपर्छ नि पापा। यो पनिर त सुकाउनु पर्दैन यसलाई त, दुध फटाएर अनि त्यो जमाएर अनि तारेर त्यसको तर्तारेर अनि नि पापा।
यो सुकाउनु पनि पर्छ होला नि त घाममा है।
आज त्यो दुध बिहान बेलुकाको दुध यसो दही जस्तै जमाउँछ कि, अनि जमायो अनि ततायो, तताएपछि छुर्पी र त्यो झोल हुन्छ नि, अनि बोरामा चोखो बोरामा यसो लगाएर ढुङ्गामा चेप्टा सजिलै हुन्छ, केही दुख्दैन।
अनि के लाउँछ होला? अँ, बोरामा अथवा हजुर, कपाल
छिर्पी रुमाल जस्तो है।
ढुङ्गामा चेप्टाइराख्नुपर्छ,
बाँध्ने रुमालहरू हुन्छ नि, त्यो पातलो सेतो हौ, त्यो सफा रुमालमा
बाटोमा।
ढुङ्गा तातो।
ए
ढुङ्गामा चेप्टा। हाम्रो मामुले चाहिँ त्यसरी बनाउनुहुन्छ घरमा आमाले चाहिँ।
म त बनाउन पो एउटा त यो एउटा त हाउ त्यो खोलामै हुन्न भने नि भयो अब है। त्यो यो खानेहरूले चाहिँ कता कताबाट खाँदो हो, खाएको थाहा हुनेहरूले।
ए नि अँ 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 अँ,
म त त्यो छैन थाहा। यो त यो मासु जस्तो है।
साधुहरूले मासु भन्दै खान्छ नि। उहाँ जिस्काउँछ नि सबैले साधुहरूलाई, मासु हो साधुको भन्दै जिस्काउँछ।
यो किन्नु पनि पर्छ चाहिँ पाउँछ फुलपट्टिमा।
हजुर आमा, अँ जति पाउँछ। डेरी हुन्छ कि त्यहाँ दुध दही घिउ मही ए दुध दही घिउ अनि छुर्पी, ए यो पनिर पाउँछ।
मिठो हुँदो रहेछ।
दाल चाहिँ चिन्नुभयो?
थाहा छैन दाल।
ए खानु बाउले चिन्नुभयो?
हामी त सिमी दाल बाहेक के दाल खान्न त, अनि के चिन्नु।
यही हो त, सिमीकै हो त। अनि तपाईँले ल्याइदिनु भयो क्या दाल पकाएको आज?
यो सिमी हो।
हो।
मिठो छ त।
अँ, तपाईँले ल्याइदिनु भयो क्या दाल आज चाख्नु पापाले चाखोस् भनेर। यो चाहिँ हाम्रो गाउँको दाल है मामा पापा। मिठो छ नि पापा?
पहिला नै खानुभएको
छोरीको गाउँको लाउ सम्झिराजा।
हजुर।
छोरीको गाउँको।
अँ।
हाम्रो त्यो।
मैले चाहिँ नयाँ बिजनेस सुरु गरेको छु। ओके, खाना क्याटरिङ पनि हुन्छ काठमाडौँमा होइन?
क्याटरिङको सर्भिस, क्याटरिङ सर्भिस सुरु गरेको छु, त्यही भएर डेलिभर गर्न जाँदैछु ल।
जान आँटेको। पापाहरू पनि हस्पिटलमा हुनुहुन्छ र खाना चाहियो भने भाइलाई खाना लगिदिएको नि।
क्याटरिङ ब्याग यहाँ छ होइन।
दिने नि माम, खाऊ तिमी पनि।
माम खाऊ बाबु, हामीलाई एकछिन छोरा है।
ल ल, अँ, छोडिदिन्छ, काम छ नि मेरो पनि। ल खानु ल आमा बिस्तारै।